नमस्कार, देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली भाषीहरू, राष्ट्रप्रेमीज्यूहरू, समाजसेवीज्यूहरू लगायत सम्पूर्ण राजनीतिक दलका नेतृत्वकर्ताज्यूहरू, उच्च तहमा उच्च निकायमा रहनुहुने सम्पूर्ण सरकारी पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण पत्रकार बन्धुज्यूहरू, सबैजनालाई समग्रमा म बीएम राई सोसियलाइज नेपाल हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। मैले यो दोस्रो पटक यो भिडियो बनाइरहेको छु कि मौलिकताको विषयमा। जब मौलिकताको कुरा आउँछ तब एउटा धार्मिक आस्थासँग यो कुरा सिधै जोड्न जान्छ। किन भन्दाखेरि मौलिक एउटा संस्कार संस्कृतिलाई अथवा मौलिकतालाई जोगाउने क्रममा त्यो मौलिकताभित्र के के पर्दछन् त भन्दाखेरि एउटा भाषा भयो, पहिचान भयो, धर्म अथवा चाहिँ त्यो एउटा आस्था, जुनै पनि विश्वास किन नहोस्, त्यो कुराहरू जोडिन जान्छ। मान्छेको एउटा नैसर्गिक अधिकारदेखि लिएर चाहिँ एउटा शैक्षिक हैन, नैतिक विभिन्न विकास पूर्वाधारका विषयवस्तुहरू सबै चाहिँ नै एउटा मौलिकताभित्र नै पर्न जान्छ। तपाईहरूले बुझेको मौलिकता फरक हुनसक्छ हैन। मौलिकता भन्नाले तपाईहरू अब कसरी बुझिरहनु भएको छ त्यो पनि फरक हुनसक्छ। तर मैले चाहिँ यति बेला मेरो विचारलाई चाहिँ नि तपाईहरूको बिचमा राखिरहेको छु। जब यो मौलिकतालाई हामीले जोगाउनुपर्छ भन्ने कुरा आउँछ तब चाहिँ नि यी विषयवस्तुहरू प्रायःजसो सबै राजनीतिक दलहरूमा र विशेष गरेर यसले धेरै असर अथवा प्रभाव चाहिँ नेपाली समाजलाई पारेको छ, जो चाहिँ राजनीतिक क्षेत्रमा पनि पूर्ण रूपमा उहाँहरूको एउटा चाहिँ नि छाप गतिलो छैन भने देश विकास गर्नको निम्ति समाज परिवर्तनको लागि पनि उहाँहरूको त्यति ठुलो योगदानै छैन। त्यस्ता निम्न स्तरको निम्न तहको व्यक्तिहरूबाट चाहिँ यस्तो किसिमको एकदमै आलोचना या यसको एक किसिमको चाहिँ नि यसमाथि चाहिँ नि अर्थ, यसको विश्लेषण फरक तरिकाले चाहिँ नि गरिरहेका हुन्छन्। जस्तो प्रायःजसो सामाजिक सञ्जालहरूमा धेरै विवाद हुने कुरा मैले देखेको छु, एउटा धार्मिक आस्था सम्बन्धी र राजनीतिक दलहरूप्रति। राजनीतिक दल तथा नेता कार्यकर्ताहरूको कुरा गर्नुपर्दाखेरि उहाँहरूले पनि एउटा मौलिकतालाई चाहिँ नि जोगार्न गर्नुपर्छ भन्ने एउटा उहाँहरूको पनि फोकस छ भने जति व्यक्तिले चाहिँ नि त्यो मौलिक संस्कारलाई जोगाउनुपर्छ भन्नुहुन्छ त्यति नै व्यक्तिहरूले समग्रमा नेपाललाई चाहिँ नि समृद्ध बनाउनुपर्छ, नेपाललाई चाहिँ एउटा आधुनिक विकासमा लानुपर्छ भनेर चाहिँ नि अन्य छिमेकी मुलुकहरू, छिमेकी शक्तिशाली राष्ट्रहरू जुन स्रोत साधन र जुन एउटा वैज्ञानिक र सैद्धान्तिक तहबाट चाहिँ नि आवश्यकता र पूर्वाधार विकासका आधारबाट चाहिँ नि उहाँहरू विकासमा चाहिँ नि लागिरहनु भएको छ, त्यसरी नै नेपाललाई पनि एउटा समृद्ध देश बनाउनुपर्छ भन्ने पक्षमा पनि हुनुहुन्छ। भनेपछि नेता तथा कार्यकर्ताहरू, देशका चाहिँ नि विभिन्न तहका नेतृत्वदायी व्यक्तिहरू चाहिँ आज अन्यलमा उभिनु भएको छ। अन्यलतामा हुनुहुन्छ तपाईँहरू, धेरै समाजहरू अन्यलतामा छौँ। तपाईँको चाहिँ अहिलेको हाम्रो राजनीतिक यात्रा अथवा चाहिँ नि कुनै पनि क्षेत्रको यात्रा किन नहोस्, यो अन्यलतामा छ। एकातिर मौलिक संस्कार पनि जोगाउनु मन लाग्छ, एकातिर चाहिँ नि देशलाई आधुनिकीकरण अथवा चाहिँ त्यसलाई समृद्धि गर्न पनि आवश्यकता परेको छ। भनेपछि यो दुईवटा खुट्टामा नाउ चाहिँ नि दुईवटा नाउमा चाहिँ नि खुट्टा हालेर यात्रा कसरी सम्भव हुन्छ? हामीले यो निर्णय लिन सक्नुपर्छ कि एउटा न एउटा नाउमा हामीले हाम्रो दुवै खुट्टालाई राखेर गन्तव्यसम्मको यात्रालाई चाहिँ हामीले प्रभावकारी रूपमा, गुणस्तरीय रूपमा त्यसलाई चाहिँ तयार गर्न सक्नुपर्छ। यो निर्णय धेरैजसो नेतृत्वकर्ताहरूले लिन नसकेको निर्णय अथवा यो एउटा अन्यलपूर्ण विषय रहेको छ। मौलिक धर्म संस्कार संस्कृति भन्ने बित्तिकै नेपालको सन्दर्भमा भन्ने हो भने एउटा हिन्दू धर्मप्रति चाहिँ एउटा परम्परागत एउटा संस्कार होला हैन छ। त्यसै गरी मुस्लिमहरूको पनि एउटा संस्कार छ। संस्कार को व्यक्तिमा चाहिँ हुँदैन, कुन चाहिँ व्यक्तिमा हुँदैन कि त्यो व्यक्ति चाहिँ संस्कार बिनाको, को व्यक्ति चाहिँ होला कि त्यो व्यक्ति संस्कारै बिनाको। संस्कार तपाईँले आउनुहोस् जानुहोस्, केही खाएर चाहिँ नि जानुहोस् बस्नुहोस्, त्यो मात्रै होइन संस्कार। मन्दिरमा जानु चाहिँ नि पण्डितलाई टिका लगाइदिनु अथवा पण्डितबाट टिका लगाइ माग्नु, भेटी दिनु, चाहिँ नि फलफुल चढाउनु, धुप बाल्नु, यो मात्रै संस्कार होइन, यो मात्रै इनफ छैन नि। सोह्र श्राद्ध गर्नु अनि अरू के के पर्छ मलाई त्यति धेरै थाहा पनि छैन। पूजापाठ गर्नु, अब किराँतहरूको कुरा गर्नु भने चाहिँ उधौली उभौली गर्नु, के के अब होइन, गुम्बामा जानु, दियो बाल्नु, इभन म क्रिस्चियन हो, क्रिस्चियनको चर्चमा जानु, गीत भजन गाउनु, वचन प्रचार गर्नु, सुन्नु, यो मात्रै पर्याप्त छैन। किन भन्दाखेरि संसारभरि चाहिँ नि 7.5 अर्ब जति चाहिँ मानिसहरू बसोबास गर्दछन्, प्रत्येक व्यक्तिमा संस्कार फरक हुनसक्छ। एउटै पृथ्वी हो, एउटै आकाश हो, तर त्यो एउटै पृथ्वीलाई मैले कसरी मूल्याङ्कन गर्छु, तपाईँ कसरी गर्नुहुन्छ फरक पर्छ। एउटै आकाश हो, तपाईँ आकाशको विश्लेषण कसरी गर्नुहुन्छ, म कसरी गर्छु, त्यो फरक पर्छ। संस्कार त्यो पनि एउटा संस्कार हो। विचार, संस्कार भनेकै एउटा विचार हो। विचार हरेक व्यक्तिमा एउटै हुँदैन, संस्कार हरेक व्यक्तिमा एउटै हुँदैन, संस्कार हरेक समाजमा एउटै हुँदैन, संस्कार चाहिँ अथवा मौलिकता चाहिँ सबै राष्ट्रमा एउटै हुँदैन। भनेपछि आज हामी यो अन्यलपूर्ण भएर किन बसिरहेका छौँ? नेपालीहरू किन जातीयताको, धार्मिकताको कुरा बढी गर्छन्? किन त्यो पार्टी र यो पार्टी भनेर चाहिँ नि आपसमा लड्छन्? थाहा छ तपाईँहरूलाई? थाहा छ? यो चाहिँ हाम्रो एउटा गुणस्तरीय विचार अथवा त्यही पुरानो संस्कार अथवा जसलाई हामी मौलिकता भनिरहेको छौँ नि, जसलाई हामीले मौलिकता, आफ्नो मौलिकता बचाइराख्नुपर्छ भनेको छौँ नि, त्यसैको प्रभाव हो, त्यसैको उपज हो कि नेपालीहरू एकीकृत हुन नसकेको। यो पार्टीमा त्यो पार्टीमा, त्यो ठाउँमा त्यो समुदायमा भएर विभाजन भएर जानु नै त्यो हाम्रो एउटा पुरानो मानसिकता अथवा पुरानो मौलिकताको ठोस प्रमाण हो। तपाईँलाई के लाग्छ? पुरानो संस्कार संस्कृतिलाई जोगाइराख्ने हो भने त मान्छे पनि पुरानै हुनु पर्यो नि। हामी त 21औं शताब्दीको नजिकमा छौँ। परिवर्तनलाई हामीले स्वीकार गर्ने कि नगर्ने, मैले त्यही सोधिरहेको छु तपाईँहरूलाई। जस्तो तपाईँ हिजोको दिनमा कसरी जिउनु भयो, आज कसरी जिउनुहुन्छ, भोलि कसरी जिउनुहुन्छ, तपाईँमा त्यो फरक त देखिन्छ अवश्य पनि। तपाईँले नचाहेर पनि हिजो तपाईँ जस्तो हुनुहुन्थ्यो आज पनि त्यस्तै हुन चाहनुहुन्छ र भोलि पनि त्यस्तै हुन चाहनुहुन्छ, तर यो सम्भव छैन। किन? हिजो हिजै थियो, आज आजै हो र भोलि भोलि नै हो। जहिले पनि एउटा पास्ट, प्रेजेन्ट, फ्युचर यी अलग हुन्, नाम पनि अलग, समय पनि अलग। कुरो बुझ्नुभयो त? भनेपछि हामीले कस्तो मौलिकतालाई चाहिँ नि जोगाइराख्ने? जस्तो मौलिकतालाई जोगाइराख्नुपर्ने, म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। मौलिकतालाई जोगाइराख्ने हो भने हामी एउटा पुरानै संस्कारमा अझै जिउनु पर्ने हुन्छ। एक किसिमले हामी अनपढ पनि बस्नुपर्ने हुन्छ। किन? पढेको व्यक्तिले, एउटा चेतनशील शिक्षित व्यक्तिले अगाडि के हुँदैछ, अब के हुनेवाला छ भन्ने कुरामा फोकस दिन्छ। अनपढ गुवाक त्यो पुरानो मानसिकता लिएको मान्छेले के भन्छ, 30 वर्ष अगाडिको उसको इतिहास जोडेर चाहिँ अहिलेको मानिसलाई अन्यल पारिरहेको हुन्छ। छोडिदिनुहोस्, 30 वर्ष पहिले के भयो, 60 वर्ष पहिले के भयो, 2003मा के भयो, 2007मा के भयो, 2017मा के भयो, 2047मा के भयो, 2063मा के भयो, 2062-63मा के भयो, 2064मा के भयो, 2070 अथवा 2072मा के भयो भन्ने कुरा छाडिदिनुहोस्। अब अहिले के हुँदैछ र पछि के हुनेवाला छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यो कुरालाई जब हामीले एउटा निर्णायक भएर चाहिँ नि हेर्न सक्दैन नि, हाम्रो दृष्टिकोण, हाम्रो मानसिकता परिवर्तन हुँदैन नि। न मौलिक संस्कार जोगिन्छ, न त हामीले सोचे जस्तो विकासै हाम्रो जीवनमा अथवा हाम्रो राष्ट्रमा हुन्छ। कुरो बुझ्नुभयो त? कुरो बुझ्नुपर्छ। नेपालीहरूको धेरै कमजोरी देखेको छु। म पनि नेपाली हो, म पनि त्यही समाजको व्यक्ति हो, र पनि नेपालीहरूको जीवनशैली कष्टकर र दुःखदायी, पीडादायी, दिनानुदिन रोग कष्टले पिल्सिँदै झन् गरिबभन्दा गरिब हुँदै गइरहेका छन् भने धनी व्यक्तिहरू झन् धनी धनी हुँदै गइरहेका छन्। यो कारण के हो? के यो राजनैतिक स्कुलिङ सही भएर हो? के हो लोकतन्त्र गणतन्त्र चाहिँ नि स्थापित भएर हो? लोकतन्त्र आयो भनेर ठुलो छाती बनाएर चाहिँ बस्नेहरूको लागि के भइरहेको छ यो? आज कैयौँ सरकारहरू चाहिँ नि देशमा फेरिए, एउटै व्यक्ति 9औँ पटक, 10औँ पटक, दोस्रो पटक, चौथो पटक प्रधानमन्त्री भए। प्रधानमन्त्री त आफ्नो ठाउँमा भए भए, जनताहरू चाहिँ के गर्दैछन् त? जनताहरू चाहिँ के गर्दैछौँ त? हामीले कहिले बुझेका छौँ? देश बनाउने जिम्मा हामीले शेरबहादुर देउवालाई, प्रचण्डलाई, बाबुराम भट्टराईलाई, केपी ओलीलाई मात्र दिए हो हामीले, विद्यादेवी भण्डारीलाई। देश बनाउने कर्तव्य हाम्रो छैन। देशको विषयमा राज्यको नीति बनाउने प्रक्रियामा चाहिँ नि त्यो एउटा मस्यौदाहरू चाहिँ नि पारित गर्ने, त्यो विचारहरू प्रस्तुत गर्ने जनता हामी होइनौँ। सरकार के को लागि? जनताको लागि। जनता के को लागि? सरकारको लागि कि राज्यको लागि? कस्तो किसिमको मौलिकतालाई हामीले प्राथमिकता दिइरहेका छौँ? मैले अघिको कुरा जोड्न चाहेँ, मौलिकतालाई त जोगाउने हो, तर अहिलेको समयमा त्यही किसिमले त्यही मौलिकतालाई हामीले जोगाउन सकिँदैन। जस्तो चाहिँ पहिला पहिला एउटा रुखको फेदमुनि मानिसहरूले केही चाहिँ नि अब तथ्यहरू पत्ता लगाइहाल्यो भने त्यहीँ पूजापाठ गरिहाल्थ्यो, तर अहिले त त्यसको ठाउँमा विशाल विशाल मन्दिरहरू बनेका छन्, विशाल विशाल चर्चहरू, विशाल विशाल चाहिँ नि मस्जिदहरू, विशाल विशाल गुम्बाहरू बनेका छन्। भनेपछि मान्छे कतातिर जान्छ? रुखो फेदमुनि जान्छ कि विशाल विशाल चर्च मन्दिर गुम्बातिर जान्छ? कतातिर मानिसले प्राथमिकता दिँदैछ र परिवर्तन कसरी हुँदैछ? फेरि पनि म सोध्दैछु, परिवर्तनलाई स्वीकार गर्ने कि नगर्ने? र अहिले धेरै व्यक्तिहरू अशिक्षित, निम्न शिक्षित तर पूर्ण शिक्षित व्यक्तिहरू नभएको कारणले गर्दाखेरि उनीहरू तल्लो लेभलमा रहन पनि चाहँदैनन्, चाहेर पनि माथिल्लो लेभलमा फेरि पुग्न पनि सक्दैनन्। यसको कारण के हो त भन्दाखेरि त्यही हो, मौलिक संस्कार संस्कृति जोगाउनुपर्छ। अब माथि हाई लेभलको उच्च तहको शिक्षा सिद्धान्त मानिसले सिक्यो भने त त्यही अनुसारको चाहिँ नि व्यवहारमा काम गर्नुपर्ने हुन्छ, त्यही अनुसारको उसले चाहिँ नि एउटा नलेज चाहिँ नि कलेक्सन गरिसकेको हुन्छ, त्यही अनुसार उसले जीवन जिउनु पर्ने हुन्छ। कहाँको चाहिँ नि हात्ती कहाँको कमिला त्यो त फरक परिगयो नि, कहाँको चाहिँ नि राजा कहाँको चाहिँ नि त्यो होइन एउटा नर्मल मान्छे फरक पर्दैन, फरक पर्छ नि। मैले भन्नु खोजेको कुराको तात्पर्य तपाईँले बुझ्नुहुन्छ या बुझ्नुहुन्न? अहिले नेपालबाट चाहिँ नि उच्च शिक्षा लिनका लागि डक्टर, इन्जिनियर, पाइलट अथवा चाहिँ नि कुनै पनि होइन प्रोफेसर बन्नको लागि चाहिँ नि विदेश पढ्न जानुपर्छ। त्यही अनुसारको चाहिँ नि शिक्षा हासिल गरेर त्यही अनुसारको जीवनशैली पनि मानिसले जिउँछ। नेपालमा सम्भव छैन भने त्यो व्यक्ति विदेशमै गएर जब गर्छ र त्यतै ऊ प्रोफेसनल बन्छ, त्यतैको चाहिँ नि कार्ड लिएर त्यतैको एउटा नागरिक पनि बन्छ। हेर्नुहोस् है, भनेपछि फरक पर्छ। भनेपछि अब त्यति उच्च तहसम्म पढ्न थालेपछि त मानिसले त्यही अनुसारको त्यही शिक्षा अनुसारको जीवनशैली जिउँछ भनेपछि त शिक्षित व्यक्तिहरूबाट नै त्यो पुरानो संस्कार संस्कृति त गलत रहेछ, यो त अल्झाउने एउटा मानिसलाई चाहिँ नि अल्छी पार्ने, गरिब पार्ने रहेछ भन्ने खालको एउटा मानसिकता आइहाल्छ नि। कहाँको दिन कहाँको रात, कहाँको घाम कहाँको जुन, कति फरक नि। भनेपछि यो संस्कार संस्कृति परम्परागत एउटा कल्चरलाई चाहिँ जोगाइराख्नुपर्छ भन्ने मनस्थिति हामीले बदल्नुपर्छ र हामीले हाम्रो मौलिकतालाई जोगाउनुपर्छ। तर कस्तो किसिमको मौलिकतालाई जोगाउने भन्ने कुरा हामीले चिन्न सक्नुपर्छ भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।